हामी राष्ट्रवादी बन्छौँ, देशवादी बन्छौँ, के के वादी बन्छौँ, के के वादी बन्छौँ, तर एक ठाउँमा उभिने बेलामा कहिले पनि वादी हुँदैनौँ हामी। आज हेर्नुहोस्, हामीले पनि सहकारीको मुद्दा उठाएका हौँ। आजभन्दा 2 वर्ष अगाडि हामीले फागुन 1 गते त्यहाँ दीप प्रज्वलन गरेर हामीले सहकारीको मुद्दा, ब्याङ्किङ मुद्दाहरू उठाएका हौँ। तर आज खै सहकारीको आन्दोलन उता छ, हाम्रो आन्दोलन यता छ। हामीले अस्ति, हिजो छाडी अस्ति सहकारीको आन्दोलनमा हामीले सहभागिता जनाएका थियौँ, हामीले समन्वय गरेका थियौँ र हामीले ऐक्यबद्धता जनाएका थियौँ। तर आज सहकारीहरू पीडितहरूको सङ्घ जुन छ त्यो हामी कहाँ आएर ऐक्यबद्धता जनाउन सकेन। किन जनाउन सकेन त्यो उहाँहरूको आफ्नै कुरा होला। तर देश दुख्दा सबैलाई दुख्नुपर्छ, देश बिच्दा सबैलाई बिच्नुपर्छ र देश डुब्दा सबैले मिलेर काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र त्यही कारणले पनि म आज यो मञ्चमा आएकी हुँ। हामी सडकमा छौँ विगत 2-2.5 वर्षदेखि। हामी त सडकमै छौँ, हामी त प्रतिपक्षीको भूमिका खेलिरहेका छौँ। तर आज हेर्नुहोस् त, सत्तामा बस्ने पनि हाम्रै दिनमा पारेर सडकमा आएका छन्। सत्ता पनि उनीहरूले चलाउने, सत्तामा बसेर तमासा पनि उनीहरूले देखाउने र सडकमा आएर तमासा पनि उनीहरूले देखाउने। के गर्न खोजेको यो देशमा? संसारमा कतै पनि नभएको नियम, सत्ता पनि, सत्ताको कुर्सी पनि उनीहरूलाई, सडकको भुइँ पनि उनीहरूलाई, त्यो पनि कहीँ हुन सक्छ र? के को प्रतिद्वन्द्वी, के को प्रतिस्पर्धा? सरकारमा बस्नेले हामीसँग के को प्रतिस्पर्धा गर्ने? उनीहरूले नियम कानुन बनाउन्, नियम अनुसार देश चलाउन्, आफैलाई परे पनि कारवाही गरून्, अरूलाई परे पनि कारवाही गरून्। तर होइन, त्यसो हुँदो रहेनछ। देखिहाल्नुभयो कम्बोडियाको कुरा। सबैजनाले कमेडियन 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 भनेको त कमेडियन होइन, उहाँ त कम्बोडियन बन्नुभएको रहेछ। हेर्नुहोस्, अनि कम्बोडियन बनेपछि अनि हामीले नजानेर कमेडियन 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 भनेछौँ कि। अनि अर्को कुरा, यो व्यवस्था परिवर्तन नगरेसम्म हाम्रो सहकारीमा लाग्नुहुने सम्पूर्ण जो मान्छेले सहकारीमा बचत गर्नुभएको छ, तपाईँहरूको पैसा फिर्ता आउँछ भनेर सोच्दै नसोच्नुहोस्। मलाई त एक रति पनि विश्वास छैन, बुझ्नु भएन? किन भन्नुहुन्छ भनेदेखि सहकारीमा एकजना मान्छेको मात्रै पैसा हो र? एकजना मान्छेले मात्रै अपचलन गरे हो र? होइन। धनराज गुरुङलाई समातौँ न, अनि त्यसपछि थाहा हुन्छ कसले सहकारीको पैसा अपचलन गरेका छन् भनेर। त्यो ऋषि कुमार, ऋषिराज के पोखरेल हो, उहाँलाई समातौँ न, अनि सहकारीको पैसा कसले अपचलन गरेको छ भनेर। सहकारीको पैसा अपचलन मात्रै होइन, घुस खाएको पैसा सहकारीमा लगेर प्रहरीले पनि राखेका छन्, प्रहरीको ठुलो पोस्टमा बस्ने पनि राखेका छन्। यहाँ प्रहरी दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सुन्नुहोस्, तपाईँका हाकिमहरूले पनि घुस खाएको पैसा सहकारीमा लगेर राखेका छन्। निजामती कर्मचारी, सरकारी कर्मचारीले पनि घुस खाएको पैसा सबै सहकारीमा लगेर राखेका छन्। अनि ठुला बडाले पैसा लुकाउन सहकारीमा लगेर राख्ने, अनि एक दुईजनालाई आफूसँग सहमत नभएकालाई कारवाही गरिदिएपछि अरूलाई कारवाही गर्न हुन्न भन्ने मानसिकता कहाँबाट आयो? प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, सत्तारूढ दल दुईटालाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हाम्रो चाहिँ बहुमतको सरकार छ भनेर गर्व गर्नुहुन्छ। दुईटा दलको सरकार के को बहुमतको सरकार? सक्नुहुन्छ भनेदेखि धनराज गुरुङलाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बुढानीलकण्ठ पनि जान सक्छ। सक्नुहुन्छ भनेदेखि ऋषिराज पोखरेललाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बालकोटतिर पनि जान सक्ला। सक्नुहुन्छ भने जनताको लागि काम गर्नुहोस्। मकै पेलेर राखेको सहकारीको पैसा उसले बिरामी हुँदा औषधि उपचार गर्न पनि पाउँदैन भनेदेखि त्यो सहकारीको पैसा के काम उसका लागि अब? त्यसले गर्दाखेरि म सबै साथीहरूलाई, मलाई धेरै समय दिएको छैन, थोरै समय दिएको छ। अब म के भन्छु भने, मैले अघि पनि भने, यो व्यवस्था परिवर्तन नभएसम्म न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन। त्यो मात्रै होइन, अहिले हामी कति छौँ नेपालमा बस्ने? करिब करिब 80 लाख त विदेश गइसके रे सरकारी तथ्याङ्क अनुसार। बाँकी रह्यो 3 करोड जनसङ्ख्यामा, अब बाँकी रह्यो हाराहारी 2 करोड त होला नि, होइन? अनि सरकारी तथ्याङ्कमा छ वर्षेनी 17 लाख मान्छे चाहिँ काम गर्न खाडी मुलुक र युरोपियन कन्ट्रीतिर जान्छन् रे। अनि 1 करोड 1 लाख 10 हजार भन्दा बढी विद्यार्थी पढ्न जान्छन् रे युवाहरू विदेश। अनि वर्षमा 18 लाख मान्छे विदेश गइसके।
हरेक वर्ष 18 लाख विदेश मान्छे जाने हो भने अबको 10 वर्षपछि गुणा गर्नुहोस्, नेपालमा को रहन्छन्? नेपालमा अब कोही रहँदैनन्। ऊ अङ्गीकृत नागरिकता लिएर आएकाहरू रहन्छन्। किनभने हाम्रो सबभन्दा ठुलो प्रथम नागरिक भन्ने राष्ट्रपतिले पनि अर्काको नाममा रहेको नाम काटेर आफ्नो नाम लेखेर 40 लाखलाई नागरिकता दिइसके। हामी चुपचाप हेरेर बसेका छौँ। अब हाम्रो अस्तित्व खोज्ने बेला भयो मित्रहरू। हाम्रो अस्तित्व हामीले नै खोज्नुपर्छ। हाम्रो ध्रुवलाल श्रेष्ठजीले अघि बोलेर जानुभयो, उहाँले राष्ट्रपतिलाई पनि मुद्दा हाल्नुभएको छ। त्यो मुद्दा दर्ता गर्न उहाँलाई नदिएर कति दुःख दिइएको छ। अब हामीले राष्ट्रपतिलाई पनि सडकमा तान्नुपर्छ, प्रधानमन्त्रीलाई पनि सडकमा तान्नुपर्छ। हामीले यो व्यवस्था फाल्नै पर्छ। एक फाल्नुपर्छ, दुई फाल्नुपर्छ, तीन फाल्नुपर्छ। मलाई यति नै लाग्छ। अनि अब हामीले यो व्यवस्था नफालेसम्म केही हुँदैन। केही मित्रहरूले कहिलेकाहीँ यस्तै सभामा बोल्नुहुन्छ कि कार्यकारी राष्ट्रपतिको कुरा, यो एकदम गम्भीर कुरा छ मित्रहरू, सुन्नुहोस् है। कार्यकारी राष्ट्रपतिको कुरा गर्नुहुन्छ, कार्यकारी राष्ट्रपति के का लागि भन्नुहोस् त? कार्यकारी राष्ट्रपति तपाईँहरूले चुन्नु होला, एउटा स्टन्ट गर्ने मान्छे कार्यकारी राष्ट्रपतिमा आउला। अनि त्यो कार्यकारी राष्ट्रपतिले नेपालमा जेलेन्स्की जन्माउने या नेपालमा लेन्डुप दोर्जे जन्माउने, यो कार्यकारी राष्ट्रपतिको खतरा खेल हामी सबैले बुझ्नुपर्छ। कार्यकारी राष्ट्रपति नेपालमा हुँदैन। कार्यकारी प्रधानमन्त्री होला, त्यो बेग्लै कुरा हो। कार्यकारी राष्ट्रपति भने भयो भनेदेखि कि नेपाल के भन्छ त्यो युक्रेन बन्छ कि भने नेपाल सिक्किम बन्छ। यो दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ मित्रहरू। र हाम्रो सहभागिता यसमा कमी होला, हाम्रो आत्मामा बसेको विषय विचारहरू कमी भएको छैन। हामी फेरि एकजुट भएर अब अर्कोचोटि आउँछौँ र त्यो अर्कोचोटि आउँदाखेरि हामी निरन्तर 10 दिनसम्म सडकमा बस्ने गरी आउँछौँ र हामी सबैले यो व्यवस्था फाल्न योगदान गर्नुपर्छ। आउनुहोस्, हातेमा हात जोडेर हामी योगदान गर्न लागौँ।